बाहिर लगेर ती कुनै तपाईँको चाहिँ एउटा चेली त्यहाँ जाने बित्तिकै, ती महिला जाने बित्तिकै एउटा प्रहरीले के गर्यो, हतार तपाईँको चाहिँ के गर्यो, सार्वजनिक गरिदिइहाल्यो के। अब तपाईँको चाहिँ त्यो जुन सिसी क्यामेरा फुटेजको कुरा, क्यामेरा फुटेजलाई हामीले यति आधार मान्ने हो भने के सन्दीपले त्यो भित्र बोकेर लगेको थियो? देख्नुभयो? देख्नु भएन नि त है। हाँस्दै हाँस्दै मजाले तपाईँको चाहिँ भित्र चाहिँ रुमभित्र पसेको तपाईँको चाहिँ उहाँहरूको स्टार्ट भयो। भइसकेपछि उहाँले त्योभित्र चिच्याएर कराएर कुनै त्यहाँका साहुहरू र पुलिस प्रशासन त्यही भित्र समातेको भए आज त्यसलाई बलात्कार साहित्य भन्न जुन चाहिँ उहाँले त्यो नेपाली नागरिकता चाहिँ त्याग दिने, पासपोर्ट त्याग दिने, उहाँ एउटा दुलोमा बसेर चाहिँ काम गर्न थाल्नुभयो भने कसले भेटाउँछ? आवाज तपाईँ हाम्रो जनताको आवाज कसले सुन्यो? कसैले सुनिदियो? यो अन्धा कानुनले तपाईँको चाहिँ कसरी सुनिदियो? त्यस कारणले गर्दाखेरि अब बोल्न पनि तपाईँको देख्नुभयो है, बोकेर लगे देख्नुभयो तपाईँले सिसी क्यामेरा फुटेज कुरा गर्दाखेरि
तर अन्डर एजको केटीलाई जस्तो नाबालिगलाई चाहिँ होटलमा लगिएको छ नि त।
के को नाबालिका प्रहरी प्रशासनले पो गद्दार गरेको छ, यो तपाईँको चाहिँ यो कुनै दलालहरूले पो गद्दार गरेको छ कि होइन, के रहेछ त यथार्थ कुरा भनेर त्यहाँनिर गएर तपाईँहरूले कुनै दिन कुनै पत्रकारज्यूहरूले तपाईँको यो प्रश्न गर्न सक्नुभयो? केमा बिक्नु भएको छ? अहिले त हेर्दाखेरि त मिडिया पनि तपाईँको चाहिँ पैसामा बिक्या जस्तो देखिन्छ नि त यहाँ त।
दर्शकबिन स्वागत छ। यतिखेर हामी सन्दीप लामिछानेको विषयलाई लिएर लगातार रूपमा कुराकानी गरिरहेका छौँ र सन्दीप लामिछाने यतिखेर फरार भनिए तापनि उनी वकिलसँगको सहकार्य अथवा सम्पर्कमा रहेको जानकारी हामीले पाएका छौँ। उनी नेपालमा छैनन् भनेर भनिराखिएको छ। उनी नेपाल बाहिरै छन्, लगभग यो अनुमान पनि गर्न सकिन्छ, किनभने उनका वकिल उनलाई भेट्न विदेशमै गएको कुराकानी आइरहेका छन्। तर नेपाल सरकारले पक्राउ पूर्जी जारी गरिसकेपछि पनि सन्दीप लामिछाने नेपाल नआइसकेपछि यतिखेर इन्टरपोलको सहायता लिने र उनीलाई इन्टरपोल मार्फत पक्रेर नेपाल ल्याउने तयारी नेपाल प्रहरीले गरिरहेको छ। यो सूचना पनि हामीले यहाँहरूलाई दिइ नै रहेका छौँ। यो विषयमा कुराकानी हामीले गरिरहेका छौँ। सन्दीप लामिछाने वास्तवमा दोषी छन् कि निर्दोष छन्, यो कुराहरू पनि हामीले गरिरहेका छौँ। हाम्रा विचारहरू हामीले पोखिरहेका छौँ र धेरै व्यक्तिहरूलाई हामीले यसमा समेट्ने प्रयास गरेका छौँ। र आज यसै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। उहाँसँग कुराकानी अगाडि बढाउनुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि।
कहाँ छन् सन्दीप लामिछाने? यतिखेर प्रश्न यही नै छ।
एकदमै जुन एउटा यति बेला सबैलाई थाहा छ चाहिँ जुन सन्दीप लामिछाने हराए, भागे, एउटा देशबाट अर्को देश भागिसके भनेर यहाँ विभिन्न खालको टिप्पा टिप्पणी आइसकेको छ। तपाईँ हामीलाई राम्रोसँग थाहा छ। हो, किन आउनु नेपाल, किन आउने क्या? बिना गल्ती यहाँ के गरिन्छ, सजाय दिन्छ नि त। के म यो देशमा आउनु के राम्रो कुरा हो त? होइन नि त, होइन। सिधै नेपाली नागरिकता त्याग दिने, विदेशमा कुन देशमा हुन्छ सट्ट त्यो भित्र बसेर आनन्दसँगले बसिदिने। यहाँ आइसकेपछि त तपाईँलाई थाहा छ नि त, जस्तो पल्सालाई त्यही अवस्था पक्कै पनि पुर्याउनेछन्। उहाँको गल्ती त छैन, तर पनि यो अन्तर्राष्ट्रिय गिरोहदेखि लिएर यो होस्टेलको तपाईँको चाहिँ एउटा टिमै लागेर, एउटा क्रिकेट टिमको तपाईँको सङ्घको एउटा टिमै लागेर उहाँलाई फसाउनको निमित्त यसरी षड्यन्त्र गरेर तिनीहरू तपाईँको चाहिँ लाग्छ भने नेपालमा किन आउने? नेपालका कानुनले पनि फेरि पैसाको लागि तिनीहरू गिरोहलाई नै तपाईँको साथ दिइरहेको छ। हो, आजको तपाईँ हामीलाई थाहा छ, एउटा तपाईँको चाहिँ खेलको खेल जुन चाहिँ देशलाई विश्वमा चिनाउने एउटा सफलता व्यक्तित्वले आज उहाँलाई तपाईँको सिद्धाउनुको लागि यसरी षड्यन्त्र गरिन्छ भने यो साह्रै विडम्बना हो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सन्दीप लामिछानेज्यू तपाईँ नआउनुहोस् नेपालमा। यो देशमा भएका जति पनि दलाल र पुँजीवादीहरूले तपाईँलाई सडाउनुको निमित्त यिनीहरू गिरोहसँग तपाईँको चाहिँ करोडौँ पैसा लिएर उहाँहरू तीमाथि हाते मालो गरेर अगाडि बढिरहेको छन्। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने, हिजो गएर जुन चाहिँ नाबालिकाको नाम सार्वजनिक भएन त्यो तपाईँ हामीलाई राम्रोसँग थाहा छ, तर एउटा अन्तर्राष्ट्रिय खेलाडीको नाम हतार हतार तपाईँको चाहिँ सार्वजनिक भएको अवस्था तपाईँ हामीलाई त्यो पनि राम्रोसँग थाहा छ। एउटा अन्तर्राष्ट्रिय खेलाडीको, एउटा विश्वमा नाम राख्ने एउटा खेलाडीको चाहिँ चरित्र हत्या नहुने, तर तपाईँको चाहिँ ती महिलाको चाहिँ हुने किन निकालेन आजसम्म त्यो नाम? आज कति भइसक्यो, लगभग एक महिना बितिसकेको छ, तर पनि ती केटीको नाम सार्वजनिक गर्नुपर्ने थियो नि त, किन गरेन आज? है, आज धेरै भइसकेको छ है, कुनै बोलेको सुनेको छ बलात्कार भयो अरे, तर 80 वर्षको आमालाई बलात्कार गरेको सन्दीपले चाहिँ 5 वर्षकोलाई गरेको हो त। त्यो त नेपाली जनताले तपाईँको जान्न पर्यो नि त। आज गएर तपाईँको चाहिँ हेर्ने हो भने अन्तर्राष्ट्रिय मिडियामा चाहिँ भारतले तपाईँको सन्दीप लामिछाने बलात्कारी हो भनेर तिनीहरूको टेलिभिजन समेतमा तपाईँको चाहिँ बजाउनु भ्याइसक्दाखेरि यो हाम्रो नेपालीको विडम्बना हो। त्यस कारणले गर्दाखेरि किन आज गएर ती भारतीय अन्तर्राष्ट्रिय च्यानलले चाहिँ तपाईँको चाहिँ सन्दीप बलात्कारी हो भनेर किन बजाए? यो देशको तपाईँको चाहिँ यो मिडिया चाहिँ ठुल्ठुलो टेलिभिजन पत्र पत्रिकामा किन तपाईँको चाहिँ सन्दीपको यसरी चरित्र हत्या गरियो? हो, चरित्र हत्या जसले सुरुवात गर्यो अब यी चरित्र हत्या गर्नेहरूलाई हामी छोड्नेवाला छैनौँ। किनकि हिजोको दिनमा पनि हामी बोल्दै आएको, आज पनि बोल्छौँ र सन्दीपको साथमा हामी छौँ र जति पनि फसाउने गिरोहहरूलाई जहाँ भेटे त्यही अब ढाड खुस्काउने हामी एउटा अभियान चलाउनेछौँ। यो पनि म तपाईँको यस मिडियाबाट भन्न चाहन्छु सर।
जस्तो सन्दीप लामिछाने निर्दोष छन् भनेर तपाईँले भनिसक्नुभयो, कानुनको नजरमा उनी दोषी छन् कि निर्दोष छन् त्यो छुट्याउन बाँकी नै छ। तर पनि जस्तो कतिपय इभिडेन्सहरूले अथवा सीसीटीभी फुटेजहरूले सन्दीपलाई केही दोषी छन् भन्दै अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्यो र प्रहरीले इन्टरपोल मार्फत खोजिरहेको छ भनेर भनिरहेको छ। के त्यसो भए प्रहरी अथवा अदालतले गलत गरिरहेको छ?
एकदमै तपाईँले देख्नु भएन, हतार हतार तपाईँको चाहिँ जारी लगेर ती कुनै तपाईँको चाहिँ एउटा चेली त्यहाँ जाने बित्तिकै, ती महिला जाने बित्तिकै एउटा प्रहरीले के गर्यो, हतार हतार तपाईँको चाहिँ के गर्यो, सार्वजनिक गरिदिइहाल्यो के। अब तपाईँको चाहिँ त्यो जुन सिसी क्यामेरा फुटेजको कुरा आएको छ, सिसी क्यामेरा फुटेजलाई हामीले यति आधार मान्ने हो भने के सन्दीपले त्यो भित्र बोकेर लगेको थियो? देख्नुभयो? देख्नु भएन नि त है। हाँस्दै हाँस्दै मजाले तपाईँको चाहिँ भित्र चाहिँ रुमभित्र पसेको तपाईँ हामीले देखेको छैन र होइन? बलात्कारी त्यसलाई भनिन्छ भन्दैन नि त। एउटा जबरजस्ती बोकेर लगेर तपाईँको चाहिँ उहाँलाई रुमभित्र तपाईँको चाहिँ पुरा मुख थुनेर निल घाउ चोट हुने गरी उसले बलात्कार गरेको भए आज गएर त्यो बलात्कार हुन्थ्यो होला। त्यो भित्र जब तपाईँको चाहिँ उहाँहरूको स्टार्ट भयो, भइसकेपछि उहाँले त्यो भित्र चिच्चाएर कराएर कुनै त्यहाँका साहुहरू र पुलिस प्रशासन त्यही भित्र समातेको भए आज त्यसलाई बलात्कार सहित भन्न मिल्थ्यो होला। तर 15-20 दिन पछाडि रिपोर्ट लगेर जाने मजाले हिसाब किताब 15 दिनसम्म उहाँहरू के हेरेर बस्नु भएको थियो? 15 दिनसम्म तपाईँका चाहिँ उहाँहरू हो त्यो गिरो नै एउटा लगाएर चाहिँ कति आउँछ, यस्तो गरेको छ अरे तिमीले कति पैसा दिने भनेर पुरा बार्गेनिङ गरिरहेको अवस्थाहरू देखिन्छ नि। जब तपाईँको चाहिँ बार्गेनिङ नमिलिसकेपछि अनि चाहिँ यो तपाईँको होस्टेलदेखि लिएर यो क्रिकेट सङ्घदेखि लिएर अन्तर्राष्ट्रिय यो क्रिकेटको तपाईँको चाहिँ दलालहरू नै तपाईँको त्यस पछाडिबाट रिपोर्ट लगेर तपाईँको चाहिँ फलानाले मलाई बलात्कार गर्यो भनेर चाहिँ तपाईँ हामीले देखेको होइन, हो नि त होइन? त्यस
यहाँ डिलिङ भएको थियो, तपाईँले यो थाहा पाउनुभयो?
एकदम एकदम यो नत्र भने यति डिलिङ थिएन भने तपाईँको चाहिँ हतार हतार त्यो उसलाई बलात्कारी हो भनेर ट्याग लाउनु चाहिँ किन हतार गर्यो त प्रहरीले? प्रहरीको त्यो सिपाहीले गरेको हो होइन, गरेको होइन नि त। माथिल्लो त दर्जाको तपाईँको चाहिँ जुन चाहिँ प्रहरीले गरेको तपाईँ हामीले देखेको छौँ होइन? कि प्रहरीले पैसा खाएको हो त? एउटा क्रिकेट तपाईँको चाहिँ खेलाडीलाई तपाईँको सिद्धाउनुको लागि कति पैसा लियो त उहाँहरूले होइन? त्यो पनि प्रश्न छ। आज गएर म मात्रै होइन, आज गएर यो देशमा देश विदेशमा छरेर बसेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूले त्यो प्रश्न तपाईँको चाहिँ मागिरहनु भएको छ। तर आजसम्म कसैले प्रश्न हामीलाई दिन सकेको छैन। न त तपाईँको चाहिँ ती बालिका भन्नेले तपाईँको चाहिँ बोलेको छ, न त ती होस्टेलको तपाईँको चाहिँ कुनैले बोलेको छ, न त तपाईँको चाहिँ यो भित्र कुनै तपाईँको चाहिँ क्रिकेट सङ्घकोले चाहिँ बोलेको छ। कसरी हुन्छ बोल्नु भएको हामीले सुनेका छौँ। तर पनि पल्सालाई सडा जस्तै सन्दीपलाई सडाउनको लागि उहाँहरूले त्यो तरिकाले बोलिरहनु भएको छ, वकिलहरूले पनि त्यो तरिकाले बोलिरहनु भएको छ होइन? यो एकदम विडम्बना हो। भोलिका दिनमा तपाईँको चाहिँ दुईजना यो हाम्रो तपाईँको चाहिँ राष्ट्रका गहनाहरू तपाईँको चाहिँ सिधाइसके होइन? भोलिको यस्तै तरिकाले हो भने त एका एक यो भित्र छोरा मान्छे त सबै सिद्धाउने भयो नि त होइन? यो जति पनि नाम चलेकोलाई मात्रै तपाईँको चाहिँ किन यसरी सिद्धाउनका लागि तपाईँको चाहिँ पुरा एउटा गिरो लागेको छ? अन्तर्राष्ट्रियमा तपाईँको चाहिँ हेर्ने हो भने त जति पनि सेलिब्रेटीहरूलाई तपाईँको चाहिँ सुरक्षित दिइरहेको हुन्छ, के गर्यो कसो गर्यो होइन, सबै सेक्युरिटी गार्ड समेत हुन्छ। तर हाम्रो नेपालकोलाई हेर्नुहोस् त, कहीँ बाहिर निक्ल्यो भने र यो बलात्कारी हो भनेर कसैले गोली मारेर मारिदियो भने पनि तपाईँको सक्यो होइन? यस्तो पनि हुन्छ, यो हुनु सक्दैन। त्यस कारणले गर्दाखेरि म विगतका लामो समयदेखि बोलिरहेको छु। त्यसकारण यो जसरी भए पनि यो जुन चाहिँ सन्दीप लामिछानेलाई कारवाही होइन, जुन 15 दिन पछाडि रिपोर्ट लगेर बलात्कार भयो भनेर जाने ती महिलालाई पनि कारवाही हुनुपर्छ, म त्यो भन्न चाहन्छु।
तर यतिखेर नेपाल प्रहरीले चाहिँ सन्दीप लामिछाने फरार भए, उनी सम्पर्कमा आएनन् भनेर चाहिँ इन्टरपोल मार्फत चाहिँ अब arrest warrant, world wide arrest warrant चाहिँ निकाल्न खोजिरहेको छ, त्यो तयारी गरिसकेको छ भनेर कुराहरू आइरहेका छन् नि।
होइन, उहाँले चाहनुभयो भने तपाईँको जस्तो सुकै तपाईँको चाहिँ खोजुन् होइन, कहीँ भेट्ने वाला छैन क्या।
के एउटा तपाईँको चाहिँ ती नागरिकता जुन चाहिँ उहाँले त्यो नेपाली नागरिकता चाहिँ त्याग दिने, पासपोर्ट त्याग दिने, उहाँ एउटा दुलोमा बसेर चाहिँ काम गर्न थाल्नुभयो भने कसले भेटाउँछ? भेटाउँदै भेटाउँदैन नि त। अब तपाईँको चाहिँ 10 वर्ष पछाडि त वृद्ध पनि हुनुहुन्छ होला, अलिकति तपाईँ एजेड पनि भइन्छ होला होइन। त्यस पछाडिबाट त नेपालमै आउँदाखेरि पनि तपाईँको भिसा लागेर आउनुपर्छ है। त्यस पछाडि कसले समात्छ यार? तर बुद्धिपूर्वक लुक्नुहोस् तपाईँ, म त त्यही भन्न चाहन्छु, यही दलालहरूको अगाडि नबिउनुहोस्।
एउटा देशमा दाग लागिसकेको अथवा बलात्कारी भइसकेको व्यक्तिलाई अर्को देशले सहजै नागरिकता देला त?
तपाईँलाई हिजोको दिन होइन, हाम्रो देशको कानुनले तपाईँको हतार हतार गल्ती नै नगरे पनि त्यसलाई सार्वजनिक गर्छ।
आरोप त लागेको छ नि,
तर अन्तर्राष्ट्रियमा जति पनि हेर्नुहोस्, देश विदेशमा हेर्नुहुन्छ भने त बाहिरको कानुनले त के गर्छ, जब तपाईँको चाहिँ फिक्स भइसकेपछि मात्रै तपाईँको चाहिँ उहाँलाई कारवाही गर्छ नि त, उहाँको नाम सार्वजनिक गरिदिन्छ क्या। त्यो सार्वजनिक गर्ने मात्रै होइन, उसलाई के हुन्छ, सिधै फाँसीको सजाय हुन्छ क्या तर अरू देशमा होइन। त्यस कारण गर्दाखेरि उहाँलाई जति पनि हेर्ने, उहाँलाई चिन्ने, जति उहाँका शुभचिन्तक त देश विदेशमा पनि हुनुहुन्छ नि त होइन, उहाँहरूले पनि बुझ्नुभएको होला। त्यस कारणले गर्दाखेरि हामीले मात्रै होइन, आज गएर विदेशीले पनि तपाईँको चाहिँ के भनेको छ, सन्दीप लामिछानेको कुनै पनि गल्ती छैन, सन्दीप लामिछानेले गल्ती गरेको होइन भन्ने तपाईँको चाहिँ प्रुफ भइसकेको छ क्या। अब नेपालमा पनि तपाईँ कोठामा लाँदा पनि तपाईँको चाहिँ बलात्कार हुँदो रहेछ, विदेशमा त तपाईँको चाहिँ अर्कोको बुढी अर्कोले गरेर लान्छ, अर्को तपाईँको चाहिँ श्रीमानले तपाईँको चाहिँ अर्को लगेर जान्छ, मतलबै छैन हेर, त्यो त छ, त्यस्तो हुन्छ विदेशमा होइन।
त्यसो होस् भन्ने चाहना त होइन होला नि त।
मैले भन्नु खोजेको के हो भने विदेशमा सन्दीपलाई कुनै हालतमा समात्नको लागि सहयोग गर्दैनन् विदेशीले, किनकि उहाँ निर्दोष हुनुहुन्छ। निर्दोष भएको कारण गर्दाखेरि यी कुराहरूमा विदेशीले सन्दीपलाई तपाईँको चाहिँ सुरक्षित ढङ्गले राख्नेछन्। त्यस कारण गर्दाखेरि यो ढुक्क हुनुहोस् तपाईँ, म त्यो भन्न चाहन्छु।
ए त्यसो भए सन्दीप नेपाल नआएको ठिक तपाईँको भनाइअनुसार
एकदम मेरो भनाइ उहाँ नआएको राम्रो। आज गएर पल्सालाई हामीले कतिसम्म कोसिस गऱ्यौँ सर, हो कि भन्नुहोस् न। तपाईँ हामी एक वर्षसम्म कन्टिन्यू लागेको हो नि त है, लाग्दै गर्दाखेरि लगभग एक वर्ष 2 वर्षै भयो नि त सुरुवात भएको त।
7 महिना।
त्यति गर्दाखेरि उहाँको गल्ती यत्रो नेपाल 3 करोड नेपालीले बोल्दै गर्दाखेरि त उहाँलाई लगेर सडायो भनिसकेपछि अब तपाईँको चाहिँ के सन्दीपलाई सडाउँदैन होइन? त्यस कारण गर्दाखेरि अहिले हामी जति पनि मिडियामा बोलिरहेको छौँ, जति पनि तपाईँको चाहिँ उहाँ निर्दोष हुनुपर्छ, उहाँले न्याय पाउनुपर्छ भनेर हामी बोलिरहेको छौँ, यो आवाज तपाईँ हाम्रो जनताको आवाज कसले सुनिदिने, कसैले सुनिदियो? यो अन्धा कानुनले तपाईँको चाहिँ कसरी सुनिदियो? त्यस कारण गर्दाखेरि अब बोल्न पनि तपाईँको चाहिँ उचित छैन। त्यस कारण गर्दाखेरि बरु बोल्नु भन्दाखेरि सुरक्षित ढङ्गले उहाँ तपाईँको सेफ हुने भइगयो तपाईँ।
त्यसो भए पल शाहलाई जेल हालियो, निर्दोष भनेर पनि जेल हालियो, त्यस्तै नियति आफ्नो हुन्छ भनेर सन्दीप लामिछाने भागेका हुन्, यही भन्न मिल्यो?
एकदम 100% तपाईँको चाहिँ उहाँले त्यो विगतलाई हेर्नु भएको छ नि त। हिजोको दिनमा उहाँको एजले हेर्ने हो भने एउटा 21-22 वर्षको तपाईँको चाहिँ युवा हो होइन, कति कानुन कुराहरू थाहा थिएन होला। पछिल्लो समयमा जब आफ्नै जीवनमा जब तपाईँ त्यस्तो घटना हुन्छ नि, त्यस पछाडिबाट अध्ययन गर्न सुरु हुन्छ क्या। हरेक कालखण्डको तपाईँको चाहिँ कस्तो कस्तो घटना भएको थियो र कस्ता कस्ता मान्छेहरू जेलभित्र छन् आज होइन, र कस्ता मान्छेले तपाईँको सजाय भोगिरहेको छन् होइन, कस्तो मान्छे बाहिर छन् भन्ने त त्यस पछाडि अध्ययन गर्दै गर्दाखेरि उहाँले जति पनि चाहिँ अध्ययन गर्नुभयो, अध्ययन गर्दाखेरि यहाँ कुनै पनि तपाईँको चाहिँ निर्दोषले ठाउँ पाउँदैन। यो देशमा जति पनि अपराधीलाई संरक्षण गर्ने ठाउँ हो होइन, यो तपाईँको चाहिँ जुन चाहिँ निर्दोषलाई सजाय दिने यो नेपाल हो। त्यस कारण गर्दाखेरि नआउनु बेस्ट भनेर मैले त्यो सोचिसक्नु भएको छ।
ए त्यसो हो भने चाहिँ अब सन्दीप लामिछाने चाहिँ साँच्चै भाग्दैखेरि उचित हुन्छ भन्ने जुन तर्क तपाईँले राख्नुभयो नि, त्यसो त अनि इन्टरपोलले त सब विश्वभरिबाट खोजेर त ल्याइहाल्छ नि, त्यसरी कहाँ सहज हुन्छ?
एकदमै इन्टरपोलले आज गएर एउटा सन्दीप लामिछानेलाई खोज्नको लागि विश्वबाट तपाईँले भन्नुभयो जहाँबाट पनि निकालेर ल्याउँछ भन्नुभयो।
ल्याएकै घटनाहरू पनि छन्।
तर यो देशमा यस्ता हजारौँ घटनाहरू छन्, तपाईँले देख्नु भएको छ नि विगतको घटनाहरू। आज गएर ती अपराधीहरू कहाँ छन्? के ती अपराधीलाई उहाँहरू खोज्नु सफल त हुनुभयो त? समात्नु सफल त हुनुभएको छ? तपाईँको अगाडि तपाईँको चाहिँ मान्छे मारेर भाग्ने मान्छेहरूलाई आजसम्म तपाईँको ती अपराधीहरूलाई समातेको छ? छैन नि त। त्यस कारण गर्दाखेरि उहाँ त तपाईँको चाहिँ कसैको ज्यानै मारेको पनि त होइन होला है। कसैलाई तपाईँको चाहिँ उहाँले ल एउटा चाहिँ म के भन्छु भने भण्डाखाल जस्तो एउटा जङ्गलमा लगेर जबरजस्ती बलात्कार गरेको हो, उहाँलाई तपाईँको चाहिँ सारा नेपाली जनता देश विदेशी सबै लागेर तपाईँको चाहिँ उहाँलाई समात्नको लागि तयारी हुनुपर्छ। तर उहाँले कुनै गल्ती नै गर्नुभएको छैन त। तपाईँको चाहिँ ती पुरै प्रहरी प्रशासनले देशको कानुनले मात्रै खोजेर हुन्छ होइन, उहाँलाई संरक्षण दिनुको लागि त अन्तर्राष्ट्रिय पनि त होला नि त।
होइन, तपाईँले गलत गरेको छैन भन्दै हुन्छ, तर सीसीटिभी फुटेजले चाहिँ जस्तो सन्दीप लामिछाने दोषी छन् भनेर चाहिँ लगभग लगभग आधार बनाइसकेको छ।
ए सीसी क्यामेरा फुटेजको, सीसी क्यामेरा फुटेजको कुरै नगर्नुहोस् न सर, तपाईँले त्यत्रो भिडियो देख्नु भएको छ यार।
सिसी क्यामेरा फुटेज अझै पनि लिएर हेर्नुहोस् के मजाले, तपाईँले त्यहाँ कहाँ चाहिँ गल्ती देख्नुभयो? त्यसको प्रश्नको उत्तर मलाई दिनुहोस् न, कहीँ देख्नुभयो है? बोकेर लगेर देख्नुभयो तपाईँले सिसी क्यामेरा फुटेज कुरा गर्दाखेरि?
तर अन्डर एजको केटीलाई जस्तो नाबालिगलाई चाहिँ होटलमा लगिएको छ नि त।
के को नाबालिका तरिका तपाईँको अब 12मा पढ्ने एउटा तपाईँको चाहिँ स्टुडेन्ट हुनुहुन्छ, उहाँ 12 वर्ष, तपाईँको 17 वर्ष मात्रै पुगेको होला त। अहिले त फसाउनुको लागि तपाईँको यहाँ त 40 वर्ष उमेर भएकोले पनि म 16 वर्ष पुग्यो, मलाई जबरजस्ती गरेर मेरो श्रीमानले भनेर आउने तपाईँको चाहिँ नहोला भन्ने त छैन नि त अब त है, त्यो देखियो नि त होइन। 16 वर्ष 30 वर्षकोले नि तपाईँको झुटो मान्छेलाई फसाउनुको लागि, राम्रो मान्छेलाई फसाउनुको लागि जस्तो सुकै षड्यन्त्र पनि गर्न सक्ने रहेछ नि त। त्यस कारणले गर्दाखेरि हामीले कसरी विश्वास गर्ने उहाँ 17 वर्ष हो भनेर है? आज गएर तपाईँहरूले यत्रो तपाईँले भिडियो बनाइरहनु भएको छ क्या, पत्रकारज्यूले त तपाईँको चाहिँ यो देशमा भएका जति पनि इन्टरनेसनल मिडियाहरूले नै बनाइरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, सन्दीपले न्याय पाउनुपर्छ, गल्ती भएको हो होइन भने तपाईँहरूले बोल्दै गर्दाखेरि आज गएर ती तपाईँको चाहिँ होस्टेसमा उहाँ बस्नुभन्छ, होस्टेलमा बस्नु भएको छ, तर त्यहाँसम्म गएर ती तपाईँको नाबालिकाको तपाईँको चाहिँ बायोडाटा चाहिँ किन निकाल्न सक्नु भएन क्या? किन निकाल्न सक्नु भएन तपाईँहरूले? त्यो अधिकार त तपाईँहरूलाई छ नि त। एउटा मिडियाकर्मी भनेको तपाईँको देशको चौथो अङ्ग हो, त्यो अङ्गले तपाईँको चाहिँ नखोज्ने, तपाईँले खोज्नुपर्ने हो नि त। प्रहरी प्रशासनले पो गद्दार गरेको छ, यो तपाईँको चाहिँ यो कुनै दलालहरूले पो गद्दार गरेको छ कि होइन, के रहेछ त यथार्थ कुरा भनेर त्यहाँनिर गएर तपाईँहरूले कुनै दिन कुनै पत्रकारज्यूहरूले तपाईँको यो प्रश्न गर्न सक्नुभयो? केमा बिक्नु भएको छ? अहिले त हेर्दाखेरि त मिडिया पनि तपाईँको चाहिँ पैसामा बिक्या जस्तो देखिन्छ नि त यहाँ त, यो कुरा बाहिर ननिस्किँदाखेरि गर्दाखेरि होइन। अब त
विजयजी, कतिपय कुराहरू कानुनी दायरा हुन्छ, जो पीडित भनेर बलात्कृत व्यक्तिहरूको नाम अथवा कुनै पनि विवरणहरू सार्वजनिक गर्न मिल्दैन भनेर नेपाली कानुनले भनेको छ। तपाईँको आक्रोश सही होला, तर कानुनी दायरामा हामी पनि बस्नुपर्छ, यो बाध्यात्मक अवस्था पनि छ। तर तपाईँले भन्दै गर्नुहुन्छ, क्वेसन उठाउँदै गर्नुभएको छ, जस्तो नाबालिग होइनन् भनेर तपाईँले भनिराख्नु भएको छ, पक्कै पनि त्यो पनि विषयहरू भोलि आउलान्, नेपाल सरकार अथवा अदालतले त्यसलाई छानबिन गर्ला होइन। विगतका जस्ता घटनाहरूमा पनि ती कुराहरू त छानबिन भएकै हुन् र भइ नै हाल्छन्। भलै सन्दीप दोषी हुन् अथवा निर्दोष हुन्, त्यो सार्वजनिक गर्ने क्रम केही रहला नरहला त्यो आफ्नो ठाउँमा छ। अन्त्यमा छौँ हामी, लगभग सन्दीप लामिछाने यतिखेर नेपाल आउने तयारीमा पनि छन् भन्ने कुराहरू आइरहेका छैनन् होइन। उनले आफ्ना वकिललाई पनि विदेशमै बोलाइरहेका छन्। के साँच्चै अब सन्दीप लामिछाने नेपाल नआउने नै भएका हुन् त भन्ने प्रश्न पनि जो उब्जिएको छ, के लाग्छ तपाईँलाई र के सन्देश दिन चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जति पनि तपाईँको छ यो देशका तपाईँको चाहिँ वकिलज्यूहरूले बोलिरहनु भएको छ, तपाईँहरूले पहिले सर्वप्रथम चाहिँ के भन्न चाहन्छु भने ती नाबालिकाको जन्म दर्ता होइन, त्यो चाहिँ तपाईँहरूले त्यो होस्टेलमा गएर हुन्छ कि उहाँको बाबा मम्मीलाई गरेर हुन्छ कि होइन, यी कुराहरू चाहिँ खोज्नुहोस् है। किनकि अब ती महिलासँगै लागेर तपाईँले यो खोज्नुहुन्न, ठिक छ होइन भने सकियो, यति होइन भने तपाईँहरू देशको चौथो अङ्ग भने तपाईँहरू हो, तपाईँहरूले यसमा चाहिँ यो देशका राष्ट्रिय मिडियाहरूलाई म त्यो भन्न चाहन्छु, तपाईँहरूले तुरुन्त यो खोज गर्नुहोस्। किनकि हामीले यसरी तपाईँको चाहिँ निर्दोष तपाईँको चाहिँ व्यक्तित्वहरूलाई फसाउने खालको एउटा तपाईँको चाहिँ एउटा ट्रेनै चलेको छ। त्यस कारणले गर्दा यसको अन्त्य गर्नको निमित्त हामी सबैजना, तपाईँहरू सबैजनाले साथ दिनुहोला र यसरी कोही कसैलाई पनि तपाईँको चाहिँ सोझो सिधा मान्छेहरूलाई चाहिँ निर्दोष मान्छेहरूलाई फसाउने खालको षड्यन्त्र सबैले बन्द गर्नुहोला, म त्यही भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण संवाद।